आज अन्तर्राष्ट्रिय आदिवासी दिवस, कर्म र मर्यादाका लागि दशक भन्ने नारासहित नेपालमा पनि विभिन्न कार्यक्रम गरेर मनाइँदै। अल्पसंख्यक र सीमान्तकृत समूहको अधिकारलाई सुनिश्चित गर्न सरकार सदैव प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। आदिवासी दिवसले सम्पूर्ण आदिवासीहरूको अधिकार र मुद्दालाई उठान गर्ने विश्वास व्यक्त। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले बोलाए केन्द्रीय समितिको बैठक। आगामी भदौ 1 र 2 गते बस्ने बैठकले पार्टीको कार्य विभाजनको बारेमा निर्णय गर्ने। गत आर्थिक वर्षमा रक्षा मन्त्रालयद्वारा भौतिकतर्फ 89.25 र वित्तीयतर्फ 86.8% प्रगति हासिल। तेस्रो त्रैमासिक र वार्षिक प्रगति समीक्षा बैठकमा चालुतर्फ 98.17% बजेट निकासा भएको जानकारी दिइयो। सर्वोच्च अदालत प्रशासनद्वारा लुम्बिनी प्रदेशका प्रमुख अमित शेरचनले बोलाएको प्रदेश सभाको विशेष अधिवेशन रोक्न आदेशको माग गर्दै पेश भएको रिट निवेदन दर्ता गर्न अस्वीकार, हक दैया नपुग्ने उल्लेख। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक, सरकार सञ्चालनको कार्यविधि तय, संयुक्त सरकारका प्राथमिकता प्रतिवेदनमा समावेश। कोभिसिल्ड खोपको दोस्रो मात्रा एस्ट्राजेनेका खोप आजबाट लगाइँदै। यसअघि कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएकाहरूलाई दोस्रो मात्राको रूपमा एस्ट्राजेनेकाको खोप लगाइने। आइतबार कोरोना संक्रमणबाट 55 जनाको मृत्यु। कोरोना संक्रमणबाट एकै दिन मृत्यु हुने यो संख्या 1.5 महिना यताकै उच्च। कोरोनाबाट नेपालमा मृत्यु हुनेको संख्या 10,093 पुग्यो। राष्ट्रिय सभाको बैठकद्वारा लोकसेवा आयोग र विद्युत विधेयक स्वीकृत। निजामती सेवालाई सक्षम र सेवामुखी बनाउने महत्त्वपूर्ण विधेयक चाँडो पारित गरी कार्यान्वयनमा ल्याउन सांसदहरूको माग। काठमाडौँ महानगरपालिकाले घर जग्गा र सम्पत्ति कर नबुझाउने थप 52 करदातालाई 30 दिने सूचना दिएर नाम सार्वजनिक गरियो। सम्पर्कमा नआउनेको सेवा बन्द गर्ने तयारी। भूमि सम्बन्धी आयोग खारेजको विरोधमा भूमिहीन सुकुम्बासी संगठनद्वारा काठमाडौँमा प्रदर्शन। भूमि सम्बन्धी समस्या समाधान आयोग पुनः स्थापना गर्न माग। प्रदेश 2 सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियान अन्तर्गतको साइकल वितरण कार्यक्रम तत्कालका लागि स्थगित। कागजात रुजु गर्न समय लाग्ने भएको हुँदा अर्को सूचना प्रकाशित नभएसम्मका लागि कार्यक्रम स्थगित। विप्लव निकट अखिल क्रान्तिकारीद्वारा जातीय विभेद तथा छुवाछुत विरुद्ध विरोध प्रदर्शन। जातीय विभेद गर्ने जो कोहीलाई सामाजिक बहिष्कार गर्ने।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
नेपाल विद्युत प्राधिकरणको नाफा गत आर्थिक वर्ष 2077-78 मा करिब 3 अर्ब 38 करोड रुपैयाँमा खुम्चियो। गत आर्थिक वर्ष 2076-77 मा रहेको तुलनामा नाफा 8 अर्ब 30 करोड रुपैयाँले कम। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्ने सरकारको निर्णय कार्यान्वयन नगर्न आदेशको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दायर। आइतबार एकै दिन विभिन्न 4 रिट दर्ता। नेपाली राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान पारस खड्काको सम्मानमा उनले लगाउने जर्सी नम्बर 77 अब नेपाली क्रिकेटरले नलगाउने। नेपाल क्रिकेट संघ क्यानद्वारा पारसको सम्मानमा जर्सी प्रयोग गर्न नदिने निर्णय। बार्सिलोनाबाट लियोनल मेसीको भावपूर्ण विदाई। गहभरि आँसु लिएर पत्रकार सम्मेलनमा उपस्थित। फरक भूमिकामा फेरि बार्सिलोनामा फर्कने विश्वास व्यक्त। 3 वर्षपछि फ्रान्सको पेरिसमा भेट्ने वाचासहित टोकियो ओलम्पिक 2020 को भव्य समापन। कोरोना महामारीका बीच जुलाई 23मा सुरु भएको 32औं संस्करणको ग्रीष्मकालीन ओलम्पिकमा अमेरिका शीर्ष स्थानमा। जापानको टोकियोमा ग्रीष्मकालीन ओलम्पिक समापन नहुँदै चीनले गरियो आसन्न हिउँदे ओलम्पिकको तयारी तीव्र। अक्टोबरसम्ममा मर्मत सम्भारको काम पूरा हुने लक्ष्य। मलेसियामा कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको दैनिक संख्या फेरि उच्च। पछिल्लो एक दिनमा मलेसियामा 360 जनाको कोरोनाका कारण मृत्यु। अमेरिकामा पुनः देखिन थालियो दैनिक 1 लाख भन्दा बढीमा कोरोना संक्रमण। खोप दिन नसके आगामी दिनमा कोरोना संक्रमण तीव्र रूपमा फैलन सक्ने विज्ञको चेतावनी। ग्रिसका 154वटा जंगलमा डढेलो, 2 जनाको मृत्यु। आग लागेका कारण सयौं विस्थापित, सुरक्षित स्थानमा जान आग्रह। अफगानिस्तानमा रहेका आफ्ना नागरिकलाई स्वदेश फर्किन अमेरिकाको आग्रह। तत्काल हवाई टिकट खरिद गर्न नसक्ने अवस्थामा रहेका आफ्ना नागरिकलाई ऋण उपलब्ध गराउने। र बेजिङले कोभिड प्रभावित क्षेत्रबाट हुने आन्तरिक यात्रामा प्रतिबन्ध लगाउने। चीनका थुप्रै सहरहरूमा पुनः संक्रमित भेटिन थालेपछि चीनको राजधानीमा उच्च सतर्कता अपनाइँदै।